हेलो, गुड मर्निङ, नमस्ते। लोकसेवा स्टडीले सुरु गरेको नेपालकै पहिलो डेली करेन्ट अफेयर सोमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। साथीहरू, तपाईँहरूले अहिलेसम्म हाम्रो यस लोकसेवा स्टडी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। आज मिति 2077 असार 8 अर्थात् जुन 22 को डेली करेन्ट अफेयर लिएर हामी उपस्थित भइसकेका छौँ। आउनुहोस् सुरु गरौँ आजको डेली करेन्ट अफेयर सो। आजको यस सोको पहिलो प्रश्न यस प्रकारको रहेको छ। वैज्ञानिकहरूले 68 मिलियन वर्ष पुरानो अन्डा जीवाशेषको रूपमा सेमोर आइसल्यान्डमा भेटेका छन्। अब भन्नुहोस् उक्त ठाउँ कहाँ पर्छ? अप्सनहरू छन् अफ्रिका, अन्टार्क्टिका, युरोप र उत्तर अमेरिका। यसको राइट आन्सर रहेको छ अप्सन बी अर्थात् अन्टार्क्टिका। वैज्ञानिकहरूले 68 मिलियन वर्ष पुरानो अन्डा जीवाशेषका रूपमा अन्टार्क्टिकाको तट सेमोर आइसल्यान्डमा भेटेका छन्। उक्त जीवाशेष फुटबल आकारको रहेको छ, तर त्यसभित्र हावा भने छैन। र साथीहरू, यो विश्वको सबैभन्दा दोस्रो ठुलो अन्डा पनि रहेको छ। पहिलो नम्बरमा इलिफेन्ट बर्ड भन्ने चराको अन्डा पर्दछ। त्यस्तै गरी हालै पत्ता लागेको अन्डा जीवाशेष समुद्री सर्प वा छेपारो प्रजातिको हुन सक्ने वैज्ञानिकहरूको दाबी रहेको छ। र अब कुरा गरौँ अन्टार्क्टिकाको। अन्टार्क्टिका एउटा ठुलो महादेश अर्थात् भूमिको ठुलो भाग हो। यो महादेश विश्वको दक्षिणमा अवस्थित छ। यो महादेश युरोपभन्दा पनि ठुलो रहेको छ। त्यस्तै गरी अन्टार्क्टिका मात्र एउटा यस्तो ठाउँ हो जहाँ एउटा पनि देश रहेको छैन। यहाँको मौसम अति नै चिसो छ। लगभग अन्टार्क्टिकाको 98% भाग बरफले ढाकिएको छ। यहाँको पानी पनि निकै चिसो र कडा रहेको छ। मतलब यो ठाउँ चारैतिर सेतै सेतो देखिन्छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 1 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको दोस्रो प्रश्न। आजको यस सोको दोस्रो प्रश्न यस प्रकारको रहेको छ। राज्य व्यवस्था समितिबाट नागरिकता विधेयकको 7 वर्षे प्रावधान कहिले पारित भयो? अप्सनहरू छन् 2077 असार 7 गते, 2077 असार 6 गते, 2077 असार 5 गते र 2077 असार 4 गते। साथीहरू, यसको राइट आन्सर हो अप्सन ए अर्थात् 2077 असार 7 गते। राज्य व्यवस्था समितिबाट नागरिकता विधेयकको 7 वर्षे प्रावधान 2077 असार 7 गते पारित भएको हो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले विदेशी बुहारीलाई 7 वर्षपछि मात्रै अङ्गीकृत नागरिकता दिने प्रस्ताव बहुमतले पारित गरेको छ। र साथीहरू, पारित भएको नागरिकता सम्बन्धी विधेयक अब प्रतिनिधि सभाको पूर्ण बैठकमा पेश हुनेछ। र अब कुरा गरौँ नेपालको संविधान 2072 मा नागरिकता सम्बन्धी व्यवस्था कति भागमा गरेको छ र त्यहाँ के व्यवस्था गरिएको छ भन्ने बारेमा। नेपालको संविधान 2072 को भाग 2 मा नागरिकता सम्बन्धी व्यवस्था गरिएको छ र उक्त भागमा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्ने छ भन्ने व्यवस्था रहेको छ। र साथीहरू, यो थियो प्रश्न नम्बर 2 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको तेस्रो प्रश्न। आजको यस सोको तेस्रो प्रश्न यस प्रकारको रहेको छ। विश्व हाइड्रोग्राफी दिवस अर्थात् वर्ल्ड हाइड्रोग्राफी डे कहिले मनाइन्छ? अप्सनहरू छन् जुन 18, जुन 19, जुन 20 र जुन 21। यसको राइट आन्सर रहेको छ अप्सन डी अर्थात् जुन 21। वर्ल्ड हाइड्रोग्राफी डे जुन 21 मा मनाइन्छ। र साथीहरू, यहाँनिर कुरा आएको छ हाइड्रोग्राफी। सुरुमा हामी हाइड्रोग्राफीको परिभाषाबाट जान्छौँ। हाइड्रोग्राफी भनेको के हो त आखिर भन्ने बारेमा। समुद्र, ताल र नदीहरू जस्ता पानीका स्रोतहरूको सर्वेक्षण र चार्टिङ गर्ने विज्ञानलाई हाइड्रोग्राफी भनिन्छ। र साथीहरू, यस्तै एउटा अर्को टर्म पनि आउँछ, नझुक्किनुहोला, हाइड्रोलोजी भन्ने। हाइड्रोलोजी भनेको पानी सम्बन्धी अध्ययन गर्ने विज्ञान हो। त्यस्तै गरी यो दिवस अर्थात् वर्ल्ड हाइड्रोग्राफी डे किन मनाइन्छ भन्ने बारेमा कुरा गर्दाखेरि इन्टरनेसनल हाइड्रोग्राफिक अर्गनाइजेसनले हाइड्रोग्राफरको काम र हाइड्रोग्राफीको महत्त्वबारे प्रचार गर्न 21 जुनलाई विश्व हाइड्रोग्राफी दिवसका रूपमा मनाउने गरेको छ। र साथीहरू, यो वर्ष अर्थात् 2020को वर्ल्ड हाइड्रोग्राफी डेको थिम रहेको छ हाइड्रोग्राफी इनेबलिङ अटोनोमस टेक्नोलोजिज। फेरि सुन्नुहोला, वर्ल्ड हाइड्रोग्राफी डे 2020को थिम रहेको छ हाइड्रोग्राफी इनेबलिङ अटोनोमस टेक्नोलोजिज। र साथीहरू, यो थियो प्रश्न नम्बर 3 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको चौथो प्रश्न। आजको यस सोको चौथो प्रश्न यस प्रकारको रहेको छ, विश्व सिकल सेल दिवस अर्थात् वर्ल्ड सिकल सेल डे कहिले मनाइन्छ? अप्सनहरू छन् जुन 19, जुन 20, जुन 21 र जुन 22। यसको राइट आन्सर रहेको छ अप्सन ए अर्थात् जुन 19। विश्व सिकल सेल दिवस जुन 19मा मनाइन्छ। र साथीहरू, हामीले सिकल सेल भनेको के हो भन्ने कुरा सुरुमा जान्नु जरुरी हुन्छ। सिकल सेल एमोनिया एक वंशाणुगत रोग हो जसले रातो रक्तकोषहरूलाई असर गर्दछ र यो रोग लागेका मानिसहरूमा जोर्नी र मांसपेशी दुख्ने, रक्त अल्पता, एमोनिया र स्नायु रोग लाग्ने जस्ता लक्षण देखा पर्दछन्। त्यस्तै गरी यो दिवस मनाउनुको उद्देश्यको कुरा गर्दाखेरि राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा सिकल सेल डिसअर्डर बारेमा सचेतना बढाउनु रहेको छ। र साथीहरू, यो दिवसलाई मान्यता कसले दियो त भन्ने बारेमा पनि कुरा गर्ने हो भने संयुक्त राष्ट्रसङ्घको साधारण सभाले डिसेम्बर 22, 2008मा सिकल सेल रोगलाई सार्वजनिक स्वास्थ्य समस्याको रूपमा मान्यता दिने प्रस्ताव पारित गरेको थियो। र यो थियो प्रश्न नम्बर 4 का लागि सम्बन्धित जानकारी। अब सुरु गरौँ आजको अन्तिम अर्थात् पाँचौँ प्रश्न। आजको यस सोको पाँचौँ प्रश्न यस प्रकारको रहेको छ, तलका मध्ये कुन देशले बङ्गलादेशबाट निर्यात हुने 97% उत्पादनमा कर छुट गरेको छ? अप्सनहरू छन् भारत, पाकिस्तान, चीन र नेपाल। साथीहरू, यसको राइट आन्सर हो अप्सन सी अर्थात् चीन। चीनले बङ्गलादेशबाट निर्यात हुने 97% उत्पादनमा कर छुट गरेको छ। र साथीहरू, यहाँनिर कुरा आयो चीनको। हामीले चीनको बारेमा जान्नै पर्ने इम्पोर्टेन्ट फ्याक्टहरूको कुरा गर्दाखेरि जस्तो कि चीन कुन महादेशमा पर्दछ अर्थात् कन्टिनेन्टको कुरा गर्दा चीन एसिया महादेशमा पर्दछ। चीनको क्यापिटलको कुरा गर्दा बेजिङ रहेको छ। चीनको लार्जेस्ट सिटी सङ्घाई। त्यस्तै गरी चीनका वर्तमान राष्ट्रपति रहेका छन् सी जिनपिङ। र चीनको करेन्सी अर्थात् मुद्राको कुरा गर्दाखेरि रेनमिनबी भन्ने रहेको छ। फेरि सुन्नुहोला, करेन्सी रेनमिनबी। त्यस्तै गरी चीनको टोटल क्षेत्रफलको कुरा गर्दाखेरि 95,96,961 वर्ग किलोमिटर रहेको छ। र साथीहरू, चीन क्षेत्रफलको हिसाबले नेपालभन्दा 65 गुणा ठुलो पनि रहेको छ। त्यस्तै गरी चीनको अहिलेको वर्तमान अनुमानित जनसङ्ख्याको कुरा गर्ने हो भने 1,43,92,04,413 रहेको छ। र साथीहरू, चीन जनसङ्ख्याको हिसाबले विश्वको पहिलो स्थानमा पर्ने देश पनि रहेको छ। त्यस्तै गरी चीनको नेसनल गेम अर्थात् राष्ट्रिय खेलको कुरा गर्दाखेरि टेबल टेनिस रहेको छ। र अन्तमा चीनको नेसनल एनिमल रहेको छ जाइन्ट पन्डा अर्थात् ठुलो पन्डा। साथीहरू, यो थियो प्रश्न नम्बर 5सँग सम्बन्धित महत्त्वपूर्ण जानकारी। यसरी आजको डेली करेन्ट अफेयर सो यहीँ सकिन्छ। साथीहरू, हामी भोलि फेरि अर्को नयाँ डेली करेन्ट अफेयर लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।